नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई बताउन लागिरहेको छु मोबाइल फोनको ब्याट्री प्रब्लम सम्बन्धी सल्युसनको बारेमा। र साथीहरू, तपाईहरूको मोबाइल फोनमा ब्याट्री चाँडो चाँडो गरेर सकिन्छ अथवा तपाईँको मोबाइल फोनमा ब्याट्री चाँडैसम्म टिक्दैन भने तपाईँहरूले त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई कसरी अप्टिमाइज गर्ने र तपाईँहरूले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई तुरुन्तै रिकभर कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा आजको यस भिडियोमा बताउन लागिरहेको छु। त्यसैले साथीहरू, यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। So let's start. त्यसको लागि साथीहरू, तपाईहरूले सर्वप्रथम त आफ्नो मोबाइल फोनमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन तपाईहरूले डाउनलोड गरेर भ्याइसकेपछि तपाईँले आफ्नो कामहरूलाई गरिसकेपछि त्यो एप्लिकेसनलाई तपाईँले सिधै डिलिट गर्न सक्नुहुन्छ र तपाईँहरूले त्यो एप्लिकेसनलाई अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। सो साथीहरू, म तपाईँहरूलाई सर्वप्रथम प्ले स्टोरमा लिएर जान्छु र साथीहरू, तपाईँहरूलाई प्ले स्टोरमा लगिसकेपछि म तपाईँहरूलाई एउटा एप्लिकेसनको बारेमा बताउन लागिरहेको छु। एकदम जेन्युन भिडियो रहेको छ साथीहरू, यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु, किन भन्दा यस्तो किसिमको भिडियोहरू तपाईँले सायद युट्युबमा पाउन सक्नुहुँदैन। सो साथीहरू, तपाईँले सर्वप्रथम त यहाँ डाउनलोड गर्नुपर्ने एप्लिकेसनको नाम रहेको छ डक्टर क्याप्सुल। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा डक्टर क्याप्सुल भन्ने एउटा एप्लिकेसन आउँछ। त्यो एप्लिकेसनलाई तपाईँले सिधा डाउनलोड गर्नु भन्न चाहन्छु। एकदम इजी रहेको छ डाउनलोड, मैले पहिल्यै गरिसकेको छु। यसलाई चाहिँ तपाईँले सिम्पली ओपन गरिदिनु होला। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ गेट स्टार्ट भनेर लेखेको छ। गेट स्टार्टमा एकपल्ट क्लिक गर्नुहोला र साथीहरू, यहाँ अलाउ पर्मिसन भनेको छ, पर्मिसनलाई तपाईँले अलाउ गरिदिनु होला। अनि त्यसपछि साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ डक्टर क्याप्सुल भन्ने एउटा एप्लिकेसन चाहिँ यहाँ तपाईँको यहाँ लोडिङ भइरहेको छ। यसले लोडिङ लिन्छ र तपाईँहरूले जुन तपाईँको ब्याट्री रहेको छ त्यो ब्याट्रीलाई कसरी अप्टिमाइज गर्छ त्यो त म तपाईँहरूलाई अब बताइ नै हाल्नेछु। र साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ doctor capsule real time status normal भनेको छ, भाइरस स्क्यान भनेको छ, ब्याट्री भनेको छ, स्टोरेज भनेको छ अनि बुस्ट भनेको छ। तपाईँले यी सबै कार्यहरू यो एप्लिकेसनको माध्यमबाट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले यहाँ सर्च भनेर लेखेको छ, तपाईँको मोबाइल फोनमा कति धेरै एप्लिकेसन ब्याकग्राउन्डमा चलिरहेका छन् र कुन कुन एप्लिकेसनले तपाईँको ब्याकग्राउन्डका डाटाहरूलाई सिङ्क गरिरहेका छन्, त्यो सबै कुराहरूलाई रिकगनाइज गरेर तपाईँको मोबाइल फोनलाई एकदम कुल बनाउने काम गर्दछ। त्यसको लागि साथीहरू, तपाईँले यो सर्च भन्ने जुन यो आइकन रहेको छ यो आइकनमा एकपल्ट क्लिक गर्नुहोला भन्न चाहन्छु। क्लिक गरिसकेपछि तपाईँले एकपटक यसलाई फेरि पनि क्लिक गर्नुहोला। यसलाई फेरि पनि क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिटेक्सन भनेको छ, इन्स्टल एप स्क्यान भनेको छ, प्याकेजेस फाइल स्क्यान भनेको छ, क्लाउड स्क्यान भनेको छ। यसले सबै कुराहरूलाई स्क्यान गरेर यसले राम्रो रिजल्ट तपाईँलाई प्रदान गर्नेछ। यो एप्लिकेसनलाई तपाईँले स्वयं प्रयोग गर्न लाग्नुभयो भने तपाईँलाई एकदम फाइदा हुनेछ। यसले हरेक एप्लिकेसनलाई स्क्यान गर्नेछ र हरेक एप्लिकेसनमा भएको क्याचहरूलाई यसले फालिदिनेछ अनि त्यस्तै कुकिजहरूलाई पनि यसले फालिदिनेछ। तपाईँहरूलाई थाहा नै छ, कुकिजहरू भइरह्यो भने तपाईँको मोबाइल फोनमा कुनै पनि एप्लिकेसनलाई ह्याक गर्नलाई अथवा तपाईँको जिमेललाई ह्याक गर्नलाई एकदम सजिलो भएको कारणले गर्दाखेरि तपाईँहरूले कुकिजहरूलाई पनि समय समयमा फाल्नुपर्ने हुन्छ। समय समयमा कुकिजहरूलाई तपाईँले यो एप्लिकेसनको माध्यमबाट एकैचोटि फाल्न पनि सक्नुहुन्छ। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्यान भनेको छ, ब्याट्री भनेको छ, क्लिन भनेको छ, बुस्ट भनेको छ। यो सबै तपाईँले पर्मिसनलाई अलाउ गरेर सबै जुन यो ब्याट्री छ ब्याट्रीले अप्टिमाइज पनि गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका एप्लिकेसन रहेका छन्। यी एप्लिकेसनले डाटाहरूलाई कति धेरै सिङ्क गरिरहेका छन् त्यो सबै कुराहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले चाहनुभयो भने तपाईँले बन्द पनि गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरू, म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ सेयरिट भनेर लेखेको छ। यसले चाहिँ अलाउ युजेस ट्र्याकिङ यहाँ बन्द रहेको छ। अलरेडी यो एप्लिकेसनले बन्द गराइदिएको छ। यसरी बन्द भयो भने तपाईँको एप्लिकेसन कुनै पनि ब्याकग्राउन्डमा चल्ने छैनन्। यस्तो भयो भने साथीहरू, तपाईँहरूकोमा जुन ब्याट्री लाइफ हुन्छ त्यो ब्याट्री लाइफ एकदम ह्वात्तै बढेर जान्छ। र साथीहरू, यो एप्लिकेसनको खुबिया, यो एप्लिकेसनको जुन बहुत ठुलो राम्रो काम भनेको के छ भन्दा यो एप्लिकेसनको माध्यमबाट तपाईँहरूले एप लकको पनि कार्य गर्न सक्नुहुन्छ, भाइरस स्क्यान गर्न सक्नुहुन्छ, ब्याट्रीलाई सेभ गर्न सक्नुहुन्छ, जङ्कलाई तपाईँले क्लिन गर्न सक्नुहुन्छ, फोन बुस्टर भइहाल्यो, अनि त्यस्तै एप म्यानेजर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ, अनि त्यस्तै म्यासेन्जर क्लिन गर्न सक्नुहुन्छ, वाइफाई म्यानेजर भयो, अप्टिमाइज मोड भयो। र साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप लक पनि रहेको छ, अनि त्यस्तै विभिन्न किसिमका सेटिङहरू रहेका छन्। यो एप्लिकेसनलाई जति वर्णन गरौँ त्यति कम रहेको छ साथीहरू। एकपटक यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुहोला। र साथीहरू, यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईँले यो एप्लिकेसनको फाइदा के रहेछ, बेफाइदा के रहेछ त्यो तपाईँले थाहा पाइ नै हाल्नुहुनेछ। सो साथीहरू, आजको भिडियो यहीँ खतम गर्न चाहन्छु। यस्तो किसिमको एप्लिकेसन म तपाईँहरूलाई खोजेर ल्याउन एकदम टाइम लागेको छ। यो एप्लिकेसनको लिङ्क म तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, म तपाईहरुलाई यस्तै किसिमका भिडियो आउँदा दिनहरुमा पनि बनाएर ल्याउने छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद भन्दै आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईहरुसँग अरू एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।